The lady entrepreneur and a very well-known face. So Laxmi Sharma. Laxmi Sharma is a Nepali entrepreneur. She is credited as the first woman to drive an auto rickshaw in Nepal and going to establish the first button factory in Nepal. Sharma was married at a young age. After getting a divorce, she worked as a housemaid for 16 years. Later, she started to drive a rickshaw. Though she was harassed for being a woman driver, she went on to open Lakshmi Woodcraft Udyog, a company that made buttons. The buttons were exported to Germany, Switzerland, Zambia, Denmark, and the USA. So let's put our hands together for this dynamic lady, and I would like to request Ms. Laxmi Sharma to give a speech, definitely an inspiring story about you and definitely your entrepreneurship journey. So all of us want to hear your story. Thank you, everyone.
नमस्ते। सर्वप्रथम त आज फिनेलाई सल्युट र फिनेको अध्यक्षज्यू र टिमवर्कलाई सल्युट र सर्वप्रथम हाम्रो खेतानजीलाई पनि सल्युट र सबैजनालाई सल्युट। र आज मलाई यहाँ डाकेर अलिकति मेरो मान बढाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। र एउटा विडम्बना के छ भने मेरो एउटा सजेसन पहिले सुरुमा चाहिँ के छ भने मन्त्रीको समय छैन भने के अरू मान्छे छैन र? किन हाम्रो कुरा त सुन्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब हामीले अहिलेको कालमा चाहिँ we need government, but not necessarily even we need them if you work nicely. हामीले कागजपत्रहरू राम्रो सर्जन गएको छ भनेदेखि हामीलाई सरकारले नाकको चालाले चाहिँ हाम्रो पेपरमा साइन गर्नुपर्छ भन्ने यो चाहिँ मैले सोचेको छु। सर्वप्रथम आज इन्टरनेसनल नेपाल युथ उद्यमी जुन चाहिँ छ यो धेरै खुसीको कुरा हो र विदेशमा बसेका नेपालीहरूले मात्रै पनि हाम्रो ह्यान्डिक्राफ्ट एक एउटा मात्रै पिस किन्दै भने पनि हाम्रो करोडौँ अरबौँको चाहिँ सामान चाहिँ किन्नु सकिन्छ। त्यो चाहिँ 100%, किनभने म धेरै वर्ष भयो म विदेश गएको धेरै ठाउँमा र इन्टरनेसनल अनुसारको चाहिँ भनौँ म भिजिट चाहिँ भनौँ 50वटा देशमा गएको छु, तर धेरै ठाउँमा नेपालीहरू जुटेका छ र गुन्द्रुक र भात र भटमास खानलाई पनि हा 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 भनेर भन्दाखेरि मैले जहिले पनि भटमास र गुन्द्रुक चाहिँ बोकेर हिँड्थेँ र लप्सीको अलिकति लप्सीको दुलो किन त्यसमा स्वादिलो आउने भएर त्यसले गर्दा यो राम्रो। र अब सर्वप्रथम मेरो मोटो भन्ने चाहिँ नेपालमा उद्योगी हुनाले भनौँ कि अब साँच्ची नै भनौँ भनेदेखि अहिले लास्ट आवरमा मेरो 15-16 वर्ष अनुसारमा मैले के भनेको छु भने धर्म गर्नलाई काशी जानु पर्दैन, धन कमाउनलाई लाहुर धाउनु पर्दैन र आफ्नो देश विकास गर्न लागि राजनीति बढ्नु पर्दैन। लुक एट मी, मैले आज ग्रासरुट लेभलबाट मेरो साइकलमा 10 पैसा पनि थिएन, साइकलमा हावा हाल्ने पैसा, र मलाई बाबुकाजी दाईले पनि गिजाको अहिले पनि मलाई याद आउँछ, लाजिमपाटमा लैनचौर मेरो साइकल पङ्चर भयो, तिनवटा छोरी च्यापेर बसेको महिला म हुँ। र यहाँहरूले अझै पनि बायोग्राफी आउँदैछ, किनिदिनु होला र हेल्प गर्नु होला भन्ने छ। Biography soon as possible biography will be launching. र त्यसले गर्दाखेरि लास्ट आवरमा 54 ठक्कर 53 गुस्सा खाएर आएको महिला मै हुँ। र मैले यो किन समरी भने भनेदेखि मसँग आज अरबौँ रुपियाँ छ या करोडौँ रुपियाँ छ भने कुनै पनि गाउँमा गएर मैले के डेभलप गर्छु भने पनि यो पाखण्डीहरूले हामीलाई नो भन्नु सक्दैन। सरी टु से that, किन I can say the पाखण्डी। नेपालमा जुन तरिकाले आएर काम गर्छु भने तिनीहरूले भ्रष्टाचार गर्यो। आज म जस्तोलाई पनि दुईवटा राजनीतिकले चेपेर मलाई आज दुर्न गरेर मेरो जुन सपनालाई चकनाचुर गर्यो।
आज खुसी लाग्यो यहाँहरूले अझै पनि मेरो सपनालाई उद्धार गरिदिनुहुन्छ कि भन्ने आशले म आज बोल्दैछु। खेतानजी, यहाँले सुनिनु भएको छ होला मलाई कसो गरी यिनीहरूले चेप्टे। एउटा महिला जब एउटा टेम्पो ड्राइभरबाट आएर कि महिलाले पनि केही काम गरी खान सक्छ र महिलाले पनि एउटा भनौँ कि एउटा श्रीमानले दुःख दियो भने अर्को श्रीमानले चेप्नु पर्दैन है, हामी केही गरी खानु सक्छ भनेर म टेम्पो ड्राइभर भएर आएको महिला मै हुँ। र आज यहाँहरूले यत्रो एउटा महिलालाई पनि यत्रो ठुलो सम्मान गरेर डाक्नु भएकोमा अगेन्स्ट I salute you. र यहाँले थाहा छ मेरो 6 वर्षको उमेरमा म दरबारमा काम गर्नु पुगेँ। बुनुमान सरकार, महेन्द्र सरकारको फुपूज्यूका मैले काम गर्नु 6 वर्षको उमेरमा काम गर्नु पुगेँ। र भनौँ म 6, 6, 7, 8, 9, 10, 11 वर्षमा मेरो काम सिद्धियो। महारानी स्वर्गीय भएपछि हामी त्यहाँ भएका नोकर चाकर भनौँ कोतीहरू सबैजना बिल्लीबाट भए। यसो म पनि घरमा आएँ। मेरो जन्म यही महाराजगञ्ज चक्रपथमै हो। महाराजगञ्ज भनौँ टिचिङ हस्पिटल पछाडि हो मेरो जन्म। अहिले अब त साँच्ची नै भनौँ भने 4 पुस्ता चाहिँ अहिले हामी रनिङ छ, मेरो ग्रान्ड चाइल्ड पनि भयो। त्यसले गर्दाखेरि यस नेपालमा हामीले गरी खानु धेरै छ, तर मेरो एउटा रिक्वेस्ट के छ भने अल्छी भएर बसेर ल है त 10,000 मागेको छ सर, त्यहाँ एउटा साइन गर्नुलाई भनेर चाहिँ तपाईँहरू नमान्नु। त्यो 10,000 किन दिने त? किनकि त्यो कागजपत्र सही छ भने बरु 5 दिन कुर्नुहोस् न त्यो सही गराउनुको लागि भन्ने मेरो चाहिँ एउटा यो रिक्वेस्ट। अर्को कुरा चाहिँ एउटा मेरो एक्सपिरियन्स, टेम्पो ड्राइभरबाट म चाहिँ उद्योगपति भइसकेपछि मैले चाहिँ क्यानाडामा सामान पठाउनु थियो र म्यानुफ्याक्चरिङ एक्सपोर्ट गर्नुलाई चाहिँ जब चाहिँ म्यानुफ्याक्चरर भएपछि एक्सपोर्ट गर्नुलाई सतह शैली चाहिँ सजन रहेछ, हामीले चाहिँ एक्सपोर्ट कम्पनी खोल्नु नपर्दो रहेछ भन्ने कुरा पनि थाहा भएर मैले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पैसा मागेँ र त्यो पैसा मागेको आधारबाट चाहिँ मैले चाहिँ सामान एक्सपोर्ट गर्नलाई एयरपोर्ट गएँ। 2 बाकस थियो, टेम्पो चलाउँदै थिएँ र 2 बाकस लिएर म एयरपोर्ट गएँ। एउटा धेरै ठुलो रमाइलो घटना चाहिँ के हो भने जब म आज गएँ, मेरो पेपरमाथि अर्को पेपर आउने, अर्को पेपर आउने, अर्को पेपर आउने, 3 दिनसम्म म चाहिँ घाम तापेर बसेँ। अनि एकजना महिला आएर, यो ध्रुव सत्य कुरो हो, एकजना महिला आएर दिदी तपाईँ 3-3 दिन भइसक्यो कालामा हात लाएर घाम तापेर बस्नु भएको छ, तपाईँको के सामान लिएर आएको भन्दा मैले ह्यान्डिक्राफ्ट लिएर आएको। त्यो बेला मैले सपस्टिकदेखि लिएर बक्स अहिले पनि छ, अहिले पनि चलि नै रहेछ। र अनि भनेको त तपाईँले यहाँको रुल थाहा छैन भने, के रुल त मलाई के थाहा छ त? मलाई थाहा छ कि मेरो सामान एक्सपोर्ट गर्ने हो, मेरो सबै डकुमेन्ट्स रेडी छ होइन, कागजपत्र सबै रेडी छ भने अब के चाहियो त भन्दाखेरि त्यहाँ चाहिँ के रहेछ त भन्दाखेरि त्यो जमानाको कुरा गरेँ है मैले, बाकसलाई छोएको 500, बाकस खोलेको 500, पेपर जाँच गरेको 500, 1500 भयो, राइट? अब अर्को चाहिँ के छाप लगाएको अर्को 500 गर्दा बल्ल गएर के भने 2000 रुपियाँमा मेरो सामान उड्ने रहेछ। तर मेरो सानो फ्याक्ट्री 2000 is nothing. तर मैले कुरा उतारेँ भने 2000 रुपियाँ दाम तिर्नुभन्दा 2000लाई मैले त्यो पैसा चाहिँ कुनै एकजना केटालाई मैले चाहिँ ट्रेनिङ राखेँ भने you will get more benefit, why have to pay this bloody money भन्दाखेरि मेरो सामान 10 दिन रोक्यो। 10 दिनमा त्यो सामान गएर हेरेर अर्को अर्डर आउनेसम्म मेरो सामान रोक्यो। Anyway it's okay. र मैले त्यो रुलमा भङ्ग गरेँ र पछिल्लो त्यो दिन बल्ल बल्ल गयो, सामान गयो। अर्को पटक मैले सामान जाँदै यो राक्षस आइमे छ, यो बेकारको कराउँछ, यसको सामान छिटो पठाइदिइहालेँ, यसलाई यहाँ नराखिहाल। This is the example है, यो मेरो बायोग्राफीमा आउँदैछ। भन्नको अर्थ के छ त भन्दाखेरि हामीले नै हो, हामी बिजनेस मान्छेलाई नै सरकारीहरूको कर्मचारीहरूको बानी बिगारेको हामीले। We not going to say, they are bad. They need money. Of course, everybody need money. र so far तपाईँहरूले बुझ्नुहोस्, म 3 दिन मात्रै स्कुलको महिला। I don't have any opportunity to go to school myself. 100%। किन मैले आज यो भने भने मैले जब चाहिँ फ्याक्ट्री सुरु गरिसकेपछि यहाँ क्वालिफाइड भएका, क्वालिफिकेसन भएका महिलाहरू च्याउ उम्रेका जस्तो गर्छ। मेरो यो 2043 1982मा त्यस्ता त्यस्ता मान्छेहरू थिए भने मलाई के भइदियो भने उहाँहरूको अगाडि म उभिनुलाई मलाई लाज लाग्थ्यो, किनकि म भनेको अनलिटरेचर वुमेन, म बाहिर नआएको, थाहै थिएन, पढे लेखेकोले मात्र बिजनेस गर्नु सक्छ र हामीले गर्नु सक्दैन भने जहिले पनि म पछाडि बस्थेँ कि।
त्यसले गर्दाखेरि पछाडि बस्दाखेरि अनि त्यसले गर्दाखेरि ओहो यत्रो यत्रो पढी लेखेको मान्छेहरूसँग कसरी जुझ्नु सक्ला त भगवान् भनेर म जहिले पनि पछाडि बसेर सोचिरहन्थेँ। तर के भइदियो त भन्दाखेरि यो आज मैले किन म एक दिन म स्कुलै नगएको महिला भन्नुको अर्थ चाहिँ के भने मभन्दा अनपढ गाउँघरमा छ। पहिला पहिलाको महिलाहरूले म यति पढेको छु उति पढेको छु भन्दाखेरि मलाई कस्तो लाग्थ्यो नि, ए भगवान् मैले काम गर्नु सक्ला त हो त भनेर डराइ डराइकन मैले चाहिँ क्राफ्ट उद्योग मैले माथि लिएर आएँ। तर आज ठुटै कुरा गर्ने सबैभन्दा सत्य दग्दैन झुट्टा तक्दैन। जब तकसम्म हामी बिजनेस मान्छेले सत्यताबाट अँगालो मार्दैन तब तकसम्म यो के भन्छ करप्सन भइरहन्छ देशमा। यो चाहिँ मैले मेरो समरीमा। र अर्को कुरा के भने मैले नपढेको भनेर कुनै पनि मैले गाउँमा गएर म विभिन्न ठाउँमा अहिले चाहिँ भगवान्ले मद्दत गर्यो, व्यक्तित्वहरूले मद्दत गर्यो, आज मलाई एजुकेसन बुकमा राखेको छ, अन्टरप्रेनरसिपमा एउटा अन्टरप्रेनरसिप भन्ने किताबमा चाहिँ म रहेछ, मलाई पनि थाहा थिएन। जहिले पनि मलाई कलेजहरूले डाक्थ्यो यस्तो बोल्नुहोस् दिदी उस्तो बोल्नु भन्थ्यो, किन रहेछ भन्दा नि हेरेर कलेज त 3-4 वर्ष भयो हेरेर कलेज एउटा प्रेजेन्ट दियो, के प्रेजेन्ट दिएको होला, घर गएर खोल्नुहोस् है दिदी भनेर भन्यो ल भनेर प्रिन्सिपलले त्यसो भने घर गएर खोलेको त अन्टरप्रेनरसिपको म रहेछ त्यहाँ। मेरो बलेन्द्र धारा आयो, मैले टेम्पो ड्राइभर भएर लक्ष्मी हुडका उद्योग खोलेर चाहिँ आज म एजुकेसन बुकमा बस्नु पाउँदाखेरि चाहिँ I really salute त जसले मलाई मूल्याङ्कन गरेर एजुकेसन बुकमा राख्यो त्यसलाई म I'm really I appreciate. यस्तो पनि हुँदो रहेछ भन्ने कुरा पनि देखियो। र अब गएर के भनौँ कसो भनौँ धेरै कुराहरू गर्नु छ। र आज मैले सर्वप्रथम त भनिहालेँ अध्यक्षज्यू, त मैले यत्रो जागृति लिएर आएर आज चाहिँ जुन नेपाल क्राफ्टसम्यान वुमेन और म्यानको लागि र विभिन्न ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ उ गरेर आज यत्रो ठुलो हौसला दिनुभएकोमा अझै पनि म सल्युट गर्छु। र अब रह्यो यो देश भनेको सतीले सरापेको भन्छु, जसले राम्रो काम गर्छु भनेर यो देशमा आयो भने त्यो मान्छेलाई चकनाचुर पारेर झन्डु बनाएर राख्छ भन्ने कुरो मैले जुन भेटायो। तर झन्डु हुनु भएन, सही ढङ्गले हामीले आवाज उठाउनु पर्यो, करप्टेड हुनु भएन, हामीले नै उहाँहरूलाई बानी लगाउनु भएन घुस खुवाउनुको लागि। यो मेरो भनाइ। किन मैले जुनै पनि रेडियो टेलिभिजनमा कुनै पनि इन्टरभ्यू मैले के भन्छ, सरकारले तलब बढाएन, सरकारले तलब बढाउनु पर्यो, सरकारले जब तकसम्म राम्रोसँग तलब बढ्दैन तब तकसम्म चाहिँ एभ्रीबडी हेज ओभर एम्बिसियस त घुस खानलाई। यो हो कि होइन यहाँले याद गर्नुहोस्। पैसा जसलाई पनि चाहिन्छ, तर हामीले नै ओभर एम्बिसियस बनाएको हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब देश किन सपार्ने, कसो गरेर सपार्ने तपाईँहरूले हो, तपाईँहरूको हात हो। र मैले भने कि मलाई जुनै पनि ठक्कर लाग्छ म चाहिँ फेरि नयाँ नयाँ ठाउँमा आइपुग्छु, नयाँ नयाँ कामहरू गर्छु, नयाँ नयाँ चिजहरू गर्छु। खुसी लाग्दो कुरो यही हो। अहिले चाहिँ अब भनौँ अब एक दुईजना राजनीतिक ज्यूहरूको चाहिँ उहाँ चाहिँ मेरो पछि लागिरहेको छ, किनभने अब जति मेरो एक्सपिरियन्स छ क्राफ्ट सिपमेन्टमा यसलाई चाहिँ अब भन्नु भएन, जे चिज पनि बिक्री हुन्छ भन्ने कुरा चाहिँ मैले देखेर पनि आएको हो। त्यसले गर्दाखेरि चाहिँ we have a lot of different kind of product we can able to sell in the different part of world. र मैले त यहाँलाई भने कि जब हार्ड सिंहलाई मेरो एउटा विदेशी आएर लक्ष्मी हुडक्राफ्ट उद्योग त खोलिहालेँ, नेपालको धन हरियो वन भनेर त खोलेँ, तर के गर्ने र 3 वर्षपछि एकजना महिला आएर के भन्नुभयो भने Laxmi we can not able to buy your product, तैँलाई चाहिँ हामीले प्रोत्साहन गऱ्यो भने तेरो चाहिँ नेपालको जङ्गलै नाश हुन्छ भनेर उहाँले मलाई एउटा लजिक दियो। त्यो पनि ठिक कुरा हो। र तर उहाँलाई मैले के भने 1979मा मैले चाहिँ इन्डस्ट्री अब्जर्भेसन कोर्समा मेरो एउटा एनजिओले मलाई लगेको थियो र अब्जर्भेसनमा मैले अल इन्डिया टुर गर्दाखेरि चाहिँ मैले हरेक पाहाडमा हरेक देशमा देख्दाखेरि चाहिँ त्यो बखतमा 1979मा मैले चाहिँ दिल्लीमा जाँदाखेरि एउटा सानो महिला, म सानो एउटा एनजिओले लगेको, त्यही एनजिओले लगेको नाताले गर्दा त्यो जुन चाहिँ हाम्रो सुन्दरलाल बहुगुणाजीले भाषण गरेको सुने मैले 1979मा चिपको मुभमेन्टमा उहाँ अध्यक्ष सुन्दरलाल बहुगुणाजीले भाषण गर्दाखेरि मलाई I was really impress myself. र म सानो महिला भए पनि उहाँले स्वीकार गरेर नेपालमा आउनु भएर आज सामुदायिक वनमा मलाई देखाउनु पर्दैन, तर सामुदायिक वनको लागि उहाँलाई मैले काठमाडौँमा लिएर आएपछि त्यो उहाँको भिजुअल कुनै ठाउँमा देखाउन नसकेर मैले सिपुरी माध्यमिक विद्यालय र बाँसबारी स्कुलमा देखाएपछि अनि उहाँले चाहिँ कहाँ कहाँबाट चाहिँ मन्त्रीहरूसँग चाहिँ कनेक्सन भएपछि अनि यो चिपको मुभमेन्ट चाहिँ काठमाडौँबाट झापा, अनि काठमाडौँबाट उता के भन्छ कपिलवस्तुसम्म चाहिँ उहाँको क्याम्प जानुभयो। मेरो घरमा बनाएको त्यो painting, I myself is a painter, किनभने पहिला ड्राइभर हुँदाखेरि कहाँ कहाँबाट पेन्टर पनि बनेछु म त। यो experience I am sharing you, please don't get the, तपाईँहरूलाई बोर लाग्यो भने भन्नुहोस् र क्वेसन पनि गर्नु सक्नुहुन्छ। र किनभने जहिले पनि टेम्पो ड्राइभर भएर यिनी कसैले कपाल तान्ने, कसले के गर्ने, कसले गाली गर्ने, त्यति मात्र नै हेर्नुहोस् न, टेम्पो ड्राइभर हुँदाखेरि पिटाइ पनि खाएँ गुन्डाले। जमलबाट त्यो 254 टेम्पो अहिले जुन फ्लाइओभर बसेको थियो त्यहाँ राखेको, 6 बजे चाहिँ सिनेमा छुट्ने, जहिले पनि महिलाको लागि तछाटा मचड हुन्छ गाडी चढ्नुलाई, त्यही पनि त होइन, काचुक कुचुक गर्दा 8-10 त अट्छ नि त भनेर मैले टेम्पो त्यहाँ राखेको। जमलबाट 6-7 जना केटाहरू आएर ए ड्राइभर पाटन ढोका जाने हो भन्यो भने मैले भने पाटन ढोका होइन, यो महिलाको लागि, ए तेरो महिलाको लागि राख्यो भने काचक र कुचुक पाचक र पुचुक गरेँ। त्यो दिन न त मलाई पुलिसले मद्दत गर्यो, न त मलाई पब्लिकले मद्दत गर्यो। 254 टेम्पो काचक र कुचुक भएर रख्यो। त्यहाँबाट गएर हे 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 गएर मैले छाम्दाखेरि अनि यस्तो गरेर उल्टोले हिँड्दा गर्दै हेर्नुहोस् मेरो लिपै बिग्रियो, हिर्कायो। त्यति गर्दाखेरि पनि म यति जीर्ण र यति जिरा भएर म बसेँ नेपालमा। सुख सम्पत्ति मैले कहिले खोजिनँ, मैले अहिले किताबमा पनि भनिरहेको छु, किनभने they need me. हामी जस्तो जटिल मान्छे, यस्तो जिरा मान्छे चाहिन्छ है बेला बेलामा ड्यासिङ दिनलाई भनेर म बसेँ। अहिलेसम्म बसि नै रहेको छु। अहिले 76 वर्ष भएँ, अझै पनि हिम्मत छ, काम गर्नु मन लाग्छ। र मलाई दुईवटा राजनीतिकले पाठ गरेपछि म योगा गरेँ, योगाले पनि नपुगेपछि मैले फेरि भोकल ट्रेनिङ गरेँ। अहिले 6वटा गीत छ, तपाईँहरूले सुनिदिनुहोस्, युट्युबमा 6वटा गीत छ। र मेरो गुरुले मलाई हेरेर उहाँले लेख्नुभएको गीतहरू मैले गाएको छु, भोकल पनि गरेँ मैले गाएको छु। एउटा गीत छ, जिन्दगीमा जहिले पनि हाँस्न सिक साथी, जिन्दगीमा जहिले पनि हाँस्न सिक साथी, दुःखसँग हात मिलाई, दुःखसँग हात मिलाई बाँच्न सिक साथी, हाँस्न सिक साथी भनेर गीत पनि गाएँ। What you do? अब विदेशमा चेलीहरू नजाऊ भनेर एउटा मैले एउटा सानो एउटा गीत पनि गाएको छु, बाडुल्की लाग्यो हिक्क हिक्क भन्ने। भने यो पनि एउटा कस्तो भने दुःखले फेरि माथि ल्याउनलाई मलाई नयाँ नयाँ चिजलाई चाहिँ मैले चाहिँ मतलब पाउने भन्नको, this is a we are an human beings. हामीले जति पैसा भए तापनि, जति कमाए पनि हाम्रो कम्पनी 20औं वर्षसम्म चाहिँ ग्लोबल कम्प्याक्ट अफ the युएसएमा हामी पनि जोइन भयौँ र ग्लोबल कम्प्याक्ट अफ the ऊ गर्दाखेरि हामीले क्वालिफाइड हुनुलाई मलाई मद्दत गर्यो, किनभने हामीले कमाएको पैसा के गर्ने त, हाम्रो सन्तानलाई मात्र हो त होइन। हामीले कमाएको पैसा भनेको जस्ट लाइक सन्तानलाई भने 0.1 पनि सन्तानलाई होइन, यो पब्लिकलाई, यो मान्छेलाई चाहिन्छ भनेर मैले काम गरेँ। स्वतन्त्र आज मैले अध्यक्षज्यूलाई अझै पनि मैले भन्छु कि सल्युट सल्युट सल्युट। र अब सबैजनालाई आजको दिनमा अध्यक्षज्यूलाई, टिमवर्कलाई शुभकामना। यो पनि मेरो उसमा छ, शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना, मनदेखि मनहरूलाई शुभकामना, सधैँ फुलहरू फुलुन् प्रगतिको बाटोमा, सधैँ फुलहरू फुलुन् प्रगतिको बाटोमा, अनि घाम जुन रहून् अँध्यारोको साटोमा, अनि घाम जुन रहून् अँध्यारोको साटोमा, सधैँ खुसी लिआओस् मन्द मन्द बतास, सधैँ खुसी लिआओस् मन्द मन्द बतास, पल पल रहिरहोस् अघि बढ्ने साथ, पल पल रहिरहोस् अघि बढ्ने साथ। शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना। अब I open the floor, if anybody has कसैले केही सुन्नु भन्न चाहनुहुन्छ भने please let me answer the question, please. Okay, I will open the floor, please. Sorry to take lots of time, very sorry है, मैले अब धेरै टाइम लिएँ होला, please don't mind.
कोही हुनुहुन्छ भने भन्नुहुन्छ है, म mic लगाइदिन्छु।
Okay, any question please,
Anyone?
any question please. मलाई गेस्ट स्पिकर नभन्नुहोस्, मेरो लागि जे पनि तपाईँहरूलाई मेरो जानेको एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्न सक्छु म। ल please, anybody to ask the question please. Yes please, आउनुहोस् बाबा। I will be very happy to fulfill the your question.
Thank you the. It was very inspiring story, होइन? मन छुने नै कथा रहेछ यहाँको। सो
अलिक बुझिनँ,
सुनेन, सुनिरहेको छु, अलिक ठुलो स्वरले बोल्नु पऱ्यो, चिच्याउनु।
अलिक ठुलो स्वर।
Okay, so Lakshmi wood craft wooden भन्नुभयो होइन हजुरलाई?
हजुर,
सो यसको सक्सेस जर्नीको बारेमा अलिक ब्रिफली सेयर गरिदिनु न, कसरी चाहिँ नि ग्लोबल ट्रेड र कसरी एक्सपोर्ट गर्नुभयो, कसरी यसलाई चाहिँ नि बेच्न थाल्नुभयो। हामी अहिले सुनिन्छ एकदम यो the first lady यो वुडन बर्तनको बारेमा चाहिँ, होइन?
राइट।
सो यो कसरी सक्सेस स्टोरी बन्नु पुग्यो, प्लिज? Thank you.
अब सक्सेस हिस्टोरी यो कसरी गरी बन्यो त भन्दाखेरि,
पहिला सबै क्वेसन के हुन्छ,
म्याम एकछिन,
हजुर
सबै अल क्वेसन्स।
म श्रीराम पौडेल। नमस्कार है म्याम।
हजुर,
तपाईँको धेरै कुरा सुन्दाखेरि मलाई पनि अझै मैले जिन्दगीमा केही नै गर्न सकेको रहेछु, अझै धेरै कुरा गर्न पर्ने छ भन्ने मैले फिल गरेको छु।
thank you बाबा।
त्यसको लागि यो इन्सपायरिङ हजुरको अनुभवको लागि धेरै धेरै धन्यवाद छ। थोरै म उहाँकै प्रश्नमा थोरै एड गर्छु, हजुरलाई सजिलो हुन्छ, हजुरले हामीलाई अझै इन्सपायर गर्नको लागि।
हजुर, ठिक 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 छ।
हजुरले म एकदम साक्षर मात्रै हो, मैले चाहिँ फर्मल एजुकेसन मैले लिन पाइनँ भन्नुभयो, म मास्टर गरेको छु, मेरोभन्दा राम्रो इङ्ग्लिस बोल्नुभयो, यो कसरी सम्भव भयो होइन? यो पनि एउटा हाम्रो लागि सिकाइ हुनसक्छ एक। अनि दोस्रो कुरा, नेपालको सरकारले कुनै पनि माध्यमबाट त्यस्तो ठाउँबाट साथ सहयोग पाइएन, एकैचोटि टेम्पो चलाइरहेको एउटा बोल्ड नारी कसरी अन्तर्राष्ट्रिय चाहिँ तपाईँको एउटा बिजनेस वुमन बन्न सक्नुभयो, त्यसको कारण हामीलाई बताइदिनु भयो भने हामी थप राम्रा कामका लागि उत्प्रेरित हुने थियौँ। धन्यवाद।
Okay, that be nice. अब यसको कारण के भने लक्ष्मी वुडक्राफ्ट उद्योग जब मैले चलाएँ, अर्को पनि छ, Please please.
दिदी दिदी दिदी।
Okay
पहिला सबैको क्वेसन गर्नु।
ओके,
नमस्कार, मेरो नाम अमिर बगाले। म पनि एक्सपोर्टमै काम गर्छु।
हजुर,
मैले चाहिँ हजुरको प्रिभियस च्यालेन्जहरू चाहिँ सुने, अहिले नयाँ तपाईँले भोगिराख्नु भएको चाहिँ नयाँ च्यालेन्जेसहरू चाहिँ यो छ भनेर भनिदिनु भयो भने चाहिँ हामी भाइ बहिनीहरूलाई चाहिँ अब त्यो च्यालेन्जबाट बचाउन हामीले के गर्न सकिन्छ भनेर पनि त्यो थाहा हुन्थ्यो। त्यो कुरा हजुरले अहिले चाहिँ तपाईँको मलाई थाहा छ हजुरले के के बनाउनुहुन्छ भने तपाईँले सिङको सामान बनाउनुहुन्छ, सिङको काइँयो बनाउनुहुन्छ होइन।
जनरेसन,
मैले तपाईँहरूको प्रडक्ट जापान पनि एक्सपोर्ट गरिरहेको हो, मलाई थाहा छ त्यो चिज चाहिँ होइन।
हजुर,
अब सबैजनालाई एउटा चिज मलाई पनि क्युरियोसिटी लागेको चिज चाहिँ तपाईँले अब अहिले चाहिँ त्यो मेन पावर चाहिँ कसरी कलेक्सन गरिराख्नु भएको छ, त्यो नेटवर्क चाहिँ कसरी बिल्ड गरिराख्नु भएको छ, अब हामीले नयाँ जेनेरेसनले काम गर्दाखेरि चाहिँ कुन तर्फबाट काम गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँले फेस गर्नुभएको प्रब्लम फेस नगरिकन अगाडिबाट बढ्न सकिन्छ भन्ने कुराको चाहिँ अलिक सजिलो हुन्थ्यो कि। Thank you.
Okay. Any question please?
Anyone? Okay.
नमस्ते, मेरो नाम गणेश बहादुर होले।
हजुर म्याम,
दिदीको जुन किसिमको चाहिँ जुन उद्योगमा एउटा राजनीतिको कारणले गर्दाखेरि तपाईँको उद्योग चाहिँ चकनाचुर भएको भन्ने चाहिँ सुन्नमा आएको छ।
ट्रु, 100%।
त्यस कारणले गर्दाखेरि त्यो के कारणले भयो भन्ने कुरा र अब आउने हामी युवाहरूलाई चाहिँ त्यो राजनीतिको फेस कसरी गर्न सकिन्छ र त्यसमा के कारणले तपाईँ चुक्नुभयो, जस्तो अघि भन्नुभयो तपाईँले सायद चन्दा माग्दाखेरि नदिएको खण्डमा हो कि होइन, अब कुनै कारणले जुन तपाईँको उद्योग चकनाचुर भयो र तपाईँको राजनीतिको कारणले गर्दाखेरि मेरो उद्योग चाहिँ यसरी चकनाचुर भएर फेरि अब ती व्यक्तिहरू चाहिँ सरकारमा आउँदाखेरि तपाईँले घचघच्याउनु भयो कि भएन, ताकि फेरि तपाईँको उद्योग जस्तै अरू उद्योगहरू चाहिँ त्यस्तो राजनीतिक चपेटामा नपरोस् भन्ने चाहिँ केही सल्लाह सुझाव पाउँछु कि?
त्यो बखतमा मेरो राजनीतिक भने सबै कुरो त हामीले जाने हुँदैन। नेपालमा हामीले के, हामी चाहिँ एउटा उद्योग खोल्दाखेरि मैले त ग्रास रुट लेभल भनौँ न, अब 5000 आइसीबाट खोजेको माल अब म कहाँको चाहिँ हाई फाई गरेर चाहिँ एउटा हरेक क्षेत्रबाट चाहिँ स्टडी गरेर मैले त गरिनँ। मैले खासै भनेर त अब मेरो मोटो भने के भने काम गर पैसा कमाऊ, सिक्न चाहन्छ आओ सिक। मेरो चाहिँ यति मात्रै थियो। गर्दा गर्दै अब यताउति गर्दा गर्दै के भने हरेक कुरामा भनौँ नेपालमा कुनै पनि काम गर्छु भन्दाखेरि अल्याङ मल्याङ गर्ने, जस्तो साडी लगाएको जस्तो साडी लाउन जानेन, अल्याङ मल्याङ हुन्छ, 3 घन्टा लाग्छ एउटा साडी लाउन। त्यस्तै किसिमको चाहिँ उद्योगमा लाग्दाखेरि त्यो अलङ मलङ धेरै ठाउँमा गर्ने ठाउँ छ, तर त्यो ठाउँलाई चाहिँ हामीले जटिलता गरेर पेसेन्ट भने you're उद्योगपति भएपछि यसलाई चाहिँ तपाईँहरूको मूल मन्त्र भनेको patient, study and the patient. यो मैले जुन भेटेको, चाहिँ पेसेन्ट भएर कहाँबाट कसो गरेर चाहिँ म हाम फाल्न सक्छु त भनेर जब चाहिँ म भनौँ कि एउटा पर्खालमा म उभिएको छु भने म कहाँनिरबाट हाम फाल्दा मेरो सेफ ल्यान्डिङ हुन्छ भन्ने कुरो चाहिँ यो चाहिँ you have to think about yourself, you have to study about that. मेरो विचारले यो मैले स्टडी गरेँ र कसो गरेर विदेशमा मैले हात लिएँ त भन्दाखेरि विदेशमा जाँदाखेरि पनि त्यो बखतमा नेपाल हस्तकला महासङ्घले एउटा जाबो शर्मा भन्ने आइमे आएर योले बिजनेस गर्छ र भनेर हरेक अर्चना यस्तोमा त भनौँ न मेरो जीवनमा नेपाल हस्तकला महासङ्घ, गभर्मेन्ट सेक्टर भनौँ वर्कर अल्सो सेक्टर हरेक क्षेत्रबाट चाहिँ मैले चाहिँ भुक्तभोगी गरिसकेँ। किनभने कामदारहरू पनि हामी lack of the education, political also lack of the education, they don't know how to run the country, what is the meaning of the. अहिले उद्योगलाई 2058 सालमा केमा राखेको थियो त? उद्योग सरकार पोलिटिकलले के हेरेको थियो त? यिनीहरूले खालि पैसा मात्र कमाउने हो, हामीलाई केही गर्दैन भन्ने कुराले मात्रै यो चेपाचेप गरिकन त्यो बेलामा 82 मलाई पोलिटिकल लाग्ने बेलामा 82वटा फ्याक्ट्री नोइडा गयो। खेतानज्यूले थाहा छ यो कुरो, हरेक क्षेत्रमा नोइडा गएर नेपालको नोइडामा सानो मिनी नेपाल भइसक्यो। ट्रु, किन यहाँको जर्मनबाट आएर इन्भेस्टमेन्ट गर्यो, यहाँबाट आउने विभिन्न मान्छेहरूले आएर त्यहाँ गयो। तर म गइनँ, किन म पनि गएँ है, म पनि जयपुर त गएँ, मैले पनि बटन फ्याक्ट्री जयपुरमा खोलेँ है कि। भन्नाको अर्थ यो छ कि नेपालमा उद्योगलाई केमा राखेको छ, ABCDEFGमा राखेको छ कि जेडमा राखेको छ, त्यो त मैले स्टडी गर्नु पर्यो। मैले त्यो कुरा स्टडी गरेर आजसम्म खुट्टा टेकेर बसेँ मैले, कुरा बुझ्नु भएन कि। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ you have to understand how you going to. हामीले भन्छौँ, अस्ति पनि मैले ब्याङ्कलाई के भने भने चितुवाको 1000 दाउ, हामी को? हामी बिजनेस मान्छे चितुवा हो। चितुवा थाहा छ होइन? चितुवा भनेको चितुवाको 1000 दाउ हुन्छ अरे ह्यान्ड गर्नलाई, खानको लागि। भने हाम्रो उद्योग बचाउनको लागि we have to search lot of things. त्यसले गर्दाखेरि मैले के गरेँ, पहिला सुरु मलाई के अरे अक्सफाममा लैजाँदाखेरि यिनीहरूले मलाई के ट्रिट गरे, मेरो साडीलाई पशुपतिनाथलाई म कसम खाएर मेरो भगवान् गणेश भगवान्लाई कसम खान्छु, मलाई एउटा सानो 2 बाई 2 को पनि मलाई चाहिँ नेपाल हस्तकलाको अध्यक्षले मलाई एउटा टेबल दिएन अक्सफाममा, न्युयोर्कमा। त्यो बेलामा सागर शमशेर हुनुहुन्थ्यो अध्यक्ष, त्यो पछि अनि त्यहाँबाट ताराबहादुर शाक्य आउनुभयो। गर्दा नि मैले के गरेँ भने ठिकै छ, मेरो प्रडक्ट त लिएर गएको छु, हतपत साडी पट्याएँ, साडी पट्याएर भुइँमा राखेर सर्र लाएर डेमोन्स्ट्रेसन गर्दा एभ्रीबडी लुक बल्लाडी my product, sorry है, होइन, सबैजनाले वाउ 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 गर्यो। किन मैले प्रडक्ट जन्माएको चाहिँ के छ भने आजभन्दा 200-300 वर्ष पुरानो प्रडक्टलाई मैले रिब्याक गरेँ के। अब तपाईँहरूले यो सोच्नुहोस् कि आज पनि नेपालको 200-300 वर्ष पुरानो प्रडक्टलाई मिनिमाइज गरिकन ह्यान्डिक्राफ्ट बनाएको खण्डमा अस्ट्रेलियामा मालामाल हुन्छ, हरेक कुरामा मालामाल हुन्छ। त्यो पनि मैले अब त्यसले गर्दाखेरि एभ्रीबडी लुक त्यहाँबाट एनिवे, अब यो भाषाभूषी कुरा नगरौँ। अब त्यसले गर्दाखेरि मैले चाहिँ स्टडी गरेँ र पछि गएर मैले कहाँबाट थाहा पाएँ भने टिपिसी भनेर ट्रेड प्रमोसन काउन्सिलमा गएपछि अनि मलाई कसैको मद्दत चाहिएन। ट्रेड प्रमोसन काउन्सिलमा गएपछि मैले एक्जिबिसन खोजेँ अनि एक्जिबिसनमा मैले इमेल आइडी यताउति सबै गरेर मैले उहाँहरूसँग कुरा गरेँ, करस्पोन्डेन्ट गरेँ, ओके प्लिज you come भनेर आजसम्म मैले फ्री अफ the कस्टमा एक दिन मैले एक्जिबिसन गरिनँ। त्यहाँबाट गएर मैले एक्जिबिसन गर्नु सुरु गरेँ, प्रडक्टलाई चिनाउँदै गरेँ, पैसा कमाउँदै गरेँ, मान्छेलाई ट्रेनिङ गर्दै गरेँ। ट्रेनिङ मैले 4000 भन्दा बढी मान्छेलाई मैले चाहिँ तलब भत्ता दिएर मैले ट्रेनिङ गराएको हो, ध्रुव सत्य कुरो।
श्री मनोकामना आमालाई राखेर म कसम खान्छु।
दिदी, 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 मैले हजुरलाई अलिकति इन्टरप्ट गर्न चाहेँ। सो हामीसँग अहिले दिदीसँग फेरि फेस टु फेस हामी लन्च गर्दा पनि भेट हुन्छौँ।
अब एकै
अहिले चाहिँ दिदी, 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 हजुरलाई म ठ्याक्कै टु the point उहाँहरूले सोध्नुभएको कुरामा अलिकति फोकस भएर हामी अलिकति सर्ट गरौँ यसलाई। जस्तो उहाँहरूले के सोध्नु भएको छ, हजुरको बेटर इङ्ग्लिस कसरी भयो, त्यसपछि गएर उहाँले भन्नुभएको छ तपाईँको जुन त्यो वुड क्राफ्टको इन्डस्ट्री थियो त्यो बिचमा किन बन्द भयो, त्यो एकदम अलिकति छोटकरीमा हजुरले भनिदिनु होला है।
त्यो यस्तो छ। ओके, अब छोटकरीमा समरीमा तपाईँहरू यसो गर्नु नि त। अब अहिले म यो हरेक कुरा तपाईँहरूको पोइन्ट अफ इन्सिडेन्ट जानलाई लामो लामो पर्छ, मैले अघि पनि भने। र मैले भने एउटा कुरा गरेँ, एउटा चितुवा भयो, हामी चितुवा हौँ र हाम्रो बिजनेसको लागि हो। र अर्को कुरा के गरेँ भने आफ्नो देश विकास गर्नुलाई र आफ्नो प्रडक्ट विकास गर्न कुनै राजनीतिक चाहिँदैन, सत्यता पेपर हुनु पर्यो। पेपर चाहिँ has to be 100% according the our constitution, नेपालको कन्स्टिट्युसन अनुसारको हुनु पर्यो। त्यति भएपछि बिचमा चाहिँ ठिकै छ, एक दुईवटा चक्लेट खुवाउने भने भिन्दै कुरा हो, तर डिनर नखुवाउँ। मेरो भनाइ हाम्रो अध्यक्षज्यूलाई पनि मैले यही भने, उहाँहरूलाई पनि त्यही भने। र विदेश जस्तो होइन, यहाँ अलिकति पैसा कमाएको देख्ने साथ खुट्टा तानिहाल्छ, मलाई तानिसक्यो, तान्यो। त्यसले गर्दाखेरि yes I did lot of things. अब मैले भने तपाईँहरूलाई डिटेलमा चाहिँ मेरो किताब चाहिँ सायद हुनसक्छ एन्ड अफ जुन जुलाईमा चाहिँ मेरो लन्चिङ हुँदैछ। र बायोग्राफी र बिजनेस, ब्याङ्किङ र वर्कर र एटिट्युड, तपाईँहरू मान्छे बन्ने र बिजनेस गर्ने हो भने you have to understand mentality of the our worker, mentality of the also buyer, mentality of the government, mentality of the everything. Then when you study properly then nobody can do anything wrong for you. त्यो मैले यति भन्दै अब भनिहालेँ, सबै कुरा भयो। मैले भने नि अस्ति अहिले पनि भने, अब यहाँ कस्तो छ भने के भन्छ हाम्रो उखानमा, मैले अस्ति पनि फेसबुकमा भनेको थिएँ, यो माझीको सल्लाह गर्दै सात गाउँ डुबेको देश हो यो। कुरा बुझ्नुभयो भने सात गाउँ डुब्छ। यहाँ जति पनि lot of cooks spoil the foods. मसँग पार्टनर भएर म पनि बिलाउँथेँ होला, तर मैले पार्टनर गरिनँ। एक रुपियाँ कमाउने मैले गरेँ, एक रुपियाँ नोक्सान मैले नै गरेँ, मैले गरेँ। जब चाहिँ आफूले क्षमता भएपछि मात्रै इन्डस्ट्री सुरु गर्नु, कुनै पनि एनजिओ आइएनजिओ सुरु गर्नु, आफ्नो कमाइबाट आफ्नो पोल्टामा छ भने हर्र गरेर काम इम्प्लिमेन्ट लिनु सक्छ भने तपाईँहरू सक्सेस हुन्छ। होइन र अब यताबाट आउला उताबाट आउला, यसो गरौँला उसो गरौँला भने I don't think so you will be in success. र गभर्मेन्टले मद्दत गरौँला यसो गरेर खाउँला भन्ने चाहिँ त्यो चाहिँ नदेख्नुहोस्। तपाईँहरूले आफैले स्टडी गर्नुहोस् पहिला, ग्रासरुट लेभलबाट। जब चाहिँ मैले आज स्टडी, म क्राफ्ट्सम्यान, म अहिले पनि मिसिनमा बस्छु, अहिले पनि म हरेक कुरा मेरो आफ्नो फ्याक्ट्री मैले आफैले गरेँ, त्यति मात्रै नै बुन्ने गुन्ने सबै गर्छु मैले। त्यसले गर्दाखेरि be your self confidence, be yourself is a worker, be yourself is a manager, be yourself is a नोकर पनि हुनु पऱ्यो। कहिलेकाहीँ काम उनीहरूले फोहोर गरेको बाथरुम पनि सफा गर्नु पऱ्यो। Will going to come to सफा। त्यसले गर्दाखेरि be your everything to you. यति भन्दै सबैजनालाई म भन्छु, सबैजनाको यही हो कुरा, यही हो। र again salute, salute, salute. Thank you, thank you, thank you for inviting me over here. Thank you very much.